नमस्कार, म विकास चापागाई। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। अझै केही दिन वर्षा र हिमपातको सम्भावना। दिउँसो पख हावाहुरीसहित चट्याङ र असिना समेत पर्ने मौसमविदको भनाई। कम्बोडिया लगेर अलपत्र पारिएका 12 जना नेपालीको उद्धार। प्रलोभनमा नपर्न र आधिकारिक प्रक्रिया पूरा गरेर मात्र विदेश जान सरकारको आग्रह। गुल्मीको इस्मामा 5 महिना अगावै बन्यो झोलुङ्गे पुल। स्थानीय बासिन्दाको जीवनस्तर उकास्ने महत्वपूर्ण पूर्वाधार बन्ने विश्वास। चिलीद्वारा झण्डै 2 लाख आप्रवासीलाई कागजात दिने योजना रद्द गर्ने घोषणा। झण्डै 3,37,000 विदेशी नागरिक कागजात विहीन। र एएफसी एसियन कप छनौट अन्तर्गत नेपालले आज लाओससँग खेल्दै। नेपाल खबरमा अब पूरा खबर। मौसम पूर्ण रूपमा खुल्न अझै केही दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज पहाडी र हिमाली भेगका थोरै धेरै ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना छ। भोलि र पर्सि पनि केही ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले निकालेको 3 दिने मौसमी बुलेटिन अनुसार आज कोशी प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागका केही ठाउँहरू तथा बाँकी भूभागका थोरै ठाउँहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। महाशाखाले मौसमी सूचनाको जानकारी लिन तथा आवश्यक सावधानी अपनाउन सबैसँग आग्रह गरेको छ। अहिले काठमाडौँ उपत्यकासहित केही ठाउँमा पानी पर्न थालेको छ। भोलि पनि कोशी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै ठाउँहरू तथा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभाग तथा लुम्बिनी प्रदेशको हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा र हिमपातको सम्भावना छ। यस्तै पर्सि कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभाग तथा लुम्बिनी प्रदेशको हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले 3 दिनसम्मको मौसम पूर्वानुमान गर्दै आएको छ। विभिन्न माध्यमबाट कम्बोडियामा लगेर अलपत्र पारिएका 12 जना नेपालीलाई उद्धार गरी स्वदेश फर्काइएको छ। थाइल्याण्ड सरकारको सहयोगमा हिजो उनीहरूलाई सुरक्षित रूपमा उद्धार गरी नेपाल फर्काइएको बैंककमा रहेको नेपाली दूतावासले जनाएको छ। पछिल्लो समय थाइल्याण्डमा मानव बेचबिखन तथा अनलाइन ठगीमा संलग्न गराइएका नेपालीहरूको उद्धार कार्यलाई तीव्र पारिएको छ। दूतावासका अनुसार कम्बोडियामा नेपाली नागरिकहरू अनलाइन ठगी लगायत गैरकानूनी गतिविधिमा संलग्न गराइएको तथा भिसा अवधि नाघेर बसिरहेका विषयमा जानकारी प्राप्त भएको छ। यस्तो अवस्थामा परेका नेपालीलाई उद्धार तथा स्वदेश फर्काउन आवश्यक समन्वय भइरहेको दूतावासले जनाएको छ। दूतावासले समस्यामा परेका नेपालीहरूलाई सम्पर्कमा आउन आग्रह पनि गरेको छ। दूतावासले रोजगारीका लागि विदेश जाने नेपालीलाई प्रलोभनमा नपर्न र आधिकारिक प्रक्रिया पूरा गरेर मात्र विदेश जान आग्रह गरेको छ। साथै सामाजिक सञ्जालमा आउने भ्रमपूर्ण सूचनाबाट सचेत रहन पनि अनुरोध गरिएको छ। नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी छिटो र धेरै पैसा कमाउने लोभमा कम्बोडिया, लाओस, म्यानमार, थाइल्याण्ड लगायतका देशमा भ्रमणको बहाना गरी वैदेशिक रोजगारीमा नेपालबाट नजान दूतावासले आग्रह गरेको छ। गुल्मीको इस्मा गाउँपालिका 2 अन्तर्गत छल्दी टारी र पालुखा जोड्ने झोलुङ्गे पुल निर्धारित समयभन्दा 5 महिना अगावै निर्माण सम्पन्न भएको छ। सडक पूर्वाधार विकास कार्यालय तमघास मार्फत निर्माण गरिएको 146 मिटर लामो सस्पेन्सन अर्थात् एन्टाई पुलको निर्माण आस्था सम्झना जेबी अर्घाखाँचीले निर्माण समय अघि नै सम्पन्न गरेको हो। पुल निर्माणका लागि 1,71,84,460 रुपैयाँ बजेट विनियोजन गरिएको थियो। निर्माण व्यवसायसँग गएको भदौ 3 गते सम्झौता भई 2083 भदौ 3 गतेभित्र काम सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर निर्धारित समयभन्दा अगावै निर्माण सम्पन्न भएपछि स्थानीयवासीमा खुसी छाएको छ। वर्षायाममा खोलामा बाढी आउँदा स्थानीय बासिन्दा, विशेष गरी विद्यार्थी, बालबालिका, वृद्ध वृद्धा तथा बिरामीलाई आवजावतमा निकै सास्ती खेप्नुपर्ने बाध्यता थियो। यसअघि पुल अभावमा वर्षातको समयमा कतिपय विद्यार्थी विद्यालय जानबाट वञ्चित हुने अवस्था रहेको स्थानीय यमबहादुर थापाले बताउनुभयो। पुलले वारिपारीका दुई बस्तीलाई जोड्ने मात्र नभई त्यस क्षेत्रका नागरिकको जीवनस्तर उकास्ने महत्वपूर्ण पूर्वाधारका रूपमा हेरिएको छ।
उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा हिजो घटेको सुनचाँदीको भाउ आज बढ्यो, मोगलिन मलेखु सडक खण्ड आजदेखि राति 3 दिन बन्द हुने लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
मानव बेचबिखन तथा ओसार पसार जघन्य अपराध हो।
तपाईंकै चिनजानको व्यक्ति वा अरू कसैले रोजगारी दिने नाममा प्रलोभनमा पारी ललाई फकाई अवैधानिक रूपमा विदेशमा पुर्याउलान्, होस गरौं। कसैले यस्तो लोभ देखाए घर परिवार, आफन्त र वडा कार्यालयमा जानकारी दियौं।
बेचबिखन र ओसार पसारबाट बचौं, सिप सिकौं र स्वदेशमै आत्मनिर्भर बनौं। मानव बेचबिखन तथा ओसार पसारको रोकथाम गरी नागरिक दायित्व पूरा गरौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,83,500 रुपैयाँ थियो। यस्तै आज चाँदीको भाउ 145 रुपैयाँले बढेको छ। आज चाँदी तोलाको 4,845 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 4,700 रुपैयाँ थियो। मोगलिन मलेखु सडक खण्ड आजदेखि रातिको समयमा 3 दिनसम्म बन्द हुने भएको छ। यस सडक खण्ड अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 6मा पर्ने घोप्टेभिर क्षेत्रमा भइरहेको भित्ता कटिङ कार्यलाई सुरक्षित र व्यवस्थित बनाउन रातको समयमा सडक पूर्ण रूपमा बन्द गर्न लागि हो। मुगलिन नागढुङ्गा सडक योजना पश्चिम खण्डका अनुसार राति 10 बजेदेखि बिहान 4 बजेसम्म एम्बुलेन्स, दमकल जस्ता अत्यावश्यक गाडी बाहेक अरू गाडी चल्न पाउने छैनन्। यस अवधिमा थप उपकरण प्रयोग गरी भित्ता कटिङको काम तीव्र बनाइने सडक योजनाले जनाएको छ। अब विदेशको खबर। चिलीको नयाँ दक्षिणपन्थी सरकारले अनियमित रूपमा देश प्रवेश गर्ने दशौं हजार आप्रवासीलाई कानुनी मान्यता दिने योजना रद्द गर्ने घोषणा गरेको छ। राष्ट्रपति ग्याब्रियल बोरिकको अघिल्लो वामपन्थी सरकारले कानुनी हैसियतका लागि आवेदन दिने 1,82,000 मानिसलाई कानुनी मान्यता दिने प्रतिबद्धता व्यक्त गरेको थियो। आप्रवासन विरुद्ध कडाई गर्ने प्रतिबद्धताका साथ अभियान चलाएको जोस एन्टोनियो कास्टको नयाँ सरकारले यो आदेशलाई कार्यान्वयन नगर्ने आप्रवासन सेवाले बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। कास्टले पेरुको सीमामा नयाँ अवरोधहरू निर्माण गर्न यसै महिनाको सुरुमा आदेश दिनुभएको थियो। सरकारी अनुमान अनुसार चिलीमा रहेका झण्डै 3,37,000 विदेशी नागरिकहरूसँग आवासीय अनुमतिका लागि कागजातहरू छैनन्। अब खेल खबर। एएफसी एसिया कप छनौट अन्तर्गत नेपालले आज लाओससँग खेल्दैछ। खेल लाओसको राष्ट्रिय रङ्गशालामा नेपाली समयअनुसार बेलुकी 5:45 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक गुग्लिमो एरेनाले लाओससँग जित्नकै लागि मैदान उत्रिने बताएका छन्। एएफसी एसियन कप छनौट अन्तर्गत आज हुने अन्तिम खेल अगाडिको पोस्ट म्याच कन्फरेन्समा एरेनाले युवा र अनुभवी खेलाडीको सन्तुलनका साथ मैदानमा उत्रिने बताएका हुन्। एरेनाले युवराज खड्का, पेम्बा दोर्जे लामा, रोमन भुजेल, मिलन राई र योगेश धिमाललाई पहिलो पटक टोलीमा स्थान दिएका छन्। यसैगरी कप्तान किरण चेम्जोङले पनि जित निकाल्नु नै प्रमुख उद्देश्य हुने बताएका छन्। प्रतियोगिताको समूह एफमा रहेका दुवै टोली एएफसी एसिया कपको दौडबाट बाहिरिसकेका छन्। दुवै टोलीले समान 5 खेल खेल्दा 3 अङ्क जोडेका छन्। अहिलेसम्म नेपाल र लाओस विरुद्ध 6 खेल भएका छन्, जसमा नेपालले 4 र लाओसले 1 खेल जित्दा 1 खेल बराबरीमा सकिएको छ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
अझै केही दिन वर्षा र हिमपातको सम्भावना। दिउँसो पख हावाहुरीसहित चट्याङ र असिना समेत पर्ने मौसमविदको भनाई। क्याम्बोडिया लगेर अलपत्र पारिएका 12 जना नेपालीको उद्धार। प्रलोभनमा नपर्न र आधिकारिक प्रक्रिया पूरा गरेर मात्र विदेश जान सरकारको आग्रह। गुल्मीको इस्मामा 5 महिना अगावै बन्यो झोलुङ्गे पुल। स्थानीय बासिन्दाको जीवनस्तर उकास्ने महत्वपूर्ण पूर्वाधार बन्ने विश्वास। चिलीद्वारा झण्डै 2 लाख आप्रवासीलाई कागजात दिने योजना रद्द गर्ने घोषणा। झण्डै 3,37,000 विदेशी नागरिक कागजात विहीन। र एएफसी एसिया कप छनौट अन्तर्गत नेपालले आज लाओससँग खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालो अनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। उमालेको या शुद्धिकरण गरेको पानी पिउने गरौँ। नमस्कार।